गृहमन्त्री त सफल हुनुभयो भन्ने छ नि त बजारमा।
को
रबि लामिछाने 100 दिनमा सफल गृहमन्त्री यो देशको, नारायण काजी श्रेष्ठभन्दा धेरै काम गर्नुभएको छ उहाँले।
के आधारमा सफल हुन पनि सक्छ गर्नुभएको छ? दिल्ली राम खनाललाई थुन्नुभयो नि उहाँले नै हो।
तपाईँको विचारमा अहिलेका गृहमन्त्री रबि लामिछाने सफल कि असफल गृहमन्त्री? ठ्याक्कै के बताइदिनु।
न सफल न असफल, उहाँ गृहमन्त्री बन्नुभयो, बन्नु मात्र हो, काम केही पनि गर्नु भएन। म नेपाली के गर्नुभयो त?
कामै गर्नु भएन।
रबि लामिछाने चाहिँ जेल पर्छ, हेर्दै जानुहोस्।
रबि लामिछाने चाहिँ जेल पर्छ, हेर्दै जानुहोस्।
रबि लामिछाने चाहिँ जेल पर्छ, हेर्दै जानुहोस्। किनभने यो यदि यो साँच्चीकै यो सरकार चेन्ज हुँदैछ भने होइन, रबि लामिछानेले चाहिँ जेल हाल्छन् क्या यिनीहरूले।
के भन्नुभयो? किन? किन?
छ त अब यो किन अरे सहकारी काण्ड, नागरिकता काण्ड, पासपोर्ट काण्ड।
जय दाई नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
अब पछिल्लो समयमा नेपाली राजनीतिक अलिकता गरमाएको छ, सत्ता समीकरण चेन्ज हुँदैछ, प्रचण्डको सरकार ढल्दैछ। अब यो देशको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री आर्जु देउवा राणाको नाम आइरहेछ।
हो र
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
ए अब चेन्ज हुन लाग्यो अब
सरकार ढल्दैछ त आज,
अझै
अबको केही दिनमा
भने मतलब अब के काङ्ग्रेस र एमालेको आउने भयो?
हो।
ए माओवादी र हाम्रो रबि लामिछाने पार्टी जाने भयो। अब यस्तै हो नेपालमा। अब होइन, नेपालमा मन्त्रीहरू भनेको होइन, आज मन्त्री भइरहेको हुन्छ, भोलि के भइरहेको हुन्छ त्यो हामी आफूलाई थाहा हुँदैन होइन। यो चाहिँ मैले पहिलोचोटि सुन्दैछु होइन। अब भनेपछि अब काङ्ग्रेस
कस्तो लाग्यो तपाईँलाई? खुसी कि तपाईँ दुखी? खुसी कि दुखी यो सुन्दाखेरि तपाईँ?
खुसी।
अब नेपालमा यो नेताहरूको बारेमा बोल्दा होइन न खुसी न दुखी, किनभने जुन जोगी आए पनि कानै चिर्या हो होइन। अब अलिअलि जस्तै प्रचण्ड चाहिँ होइन, प्रचण्ड प्रधानमन्त्री भएपछि अलिकति केही भयो भने अरू पार्टीले भन्दा केही न केही चाहिँ गरि नै रहनु भएको थियो होइन। र माओवादीकै गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदाखेरि होइन नेपालमा पहिलो रेकर्ड राखिदिनु भयो। गृहमन्त्रीलाई पनि थुनिदिएको छ, उप प्रधानमन्त्रीलाई पनि थुनिदिएको छ, जसले गल्ती गरेको छ सबलाई थुन्ने त नारायण काजी श्रेष्ठ र प्रचण्ड हो नि त। त्यो पछि केही आशा जागेको थियो। अनि फेरि छैन, अब केपी शर्मा ओली प्रधानमन्त्री भने उहाँ पनि त राम्रै हुनुहुन्छ।
अब के तपाईँ निराशामा? अब
उहाँले पनि त पहिला त्यो 72 सालको भुइँचालोमा अघोषित जुन नाकाबन्दी भएको थियो नि त होइन, एक त 72 सालको भुइँचालोले देश तहस नहस भइरहेको बेला, जनताहरूको जीवन खतम तहस नहस भइरहेको बेलामा होइन, केही पार्टीहरूले नाकामा गएर के भन्छ आन्दोलन गरिदियो। नेपाली पार्टीले, फेरि नेपाली पार्टीले आफ्नै के काठमाडौँमा बस्ने मान्छे चाहिँ नेपाली होइन, बोर्डरमा बस्ने मान्छे मात्र नेपाली हो र। तर उहाँहरूले एउटा बहाना दिनको लागि बोर्डरमा गएर आन्दोलन बसिदिनु भयो, इन्डियाले अघोषित नाकाबन्दी गरिदियो। तर त्यो बेलामा पनि नझुक्ने मान्छे त केपी ओली हो नि त। त्यो बेला हामीले पनि उहाँलाई
हिजो तपाईँ प्रचण्डको गुणगान गाउने, आज अब फेरि केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँको गुणगान गाउने, के हो यो जयकिसन सर तपाईँको?
होइन गुणगान गाउने भए त म गृहमन्त्रीको पनि गुणगान गाउँथ्यो होला नि त। अहिले रबि लामिछानेजी हुनुहुन्छ त, उहाँले आफ्नो आलोचना गर्नुहोस्, गल्ती औँलाइदिनुहोस् भन्छ। म हरेक इन्टरभ्यूमा उहाँको गल्ती गरेर औँलाइदिएर आउँछु, आलोचना गरिदिएर आउँछु।
गृहमन्त्री त सफल हुनुभयो भन्ने छ नि त बजारमा।
को
रबि लामिछाने 100 दिनमा सफल गृहमन्त्री यो देशको, नारायण काजी श्रेष्ठभन्दा धेरै काम गर्नुभएको छ उहाँले।
के आधारमा सफल हुन पनि सक्छ गर्नुभएको छ? दिल्ली राम खनाललाई थुन्नुभयो नि उहाँले नै हो, त्यो के अरे जीबी राईको बारेमा बोल्यो भनेर। अनि दुर्गा प्रसाईको एउटा हतियार लानु भएको छ, राम्रै काम गर्नुभएको छ। त्यो त लाइसेन्सवाला हतियार थियो नि त।
नक्कली भुटानी शरणार्थी प्रकरणका थुप्रै व्यक्तिलाई पक्राउ गर्नुभयो, केही दिन अगाडि मात्रै दुईजनालाई पक्राउ गर्नुभएको छ, रामबहादुर थापा बादलको छोरा।
ए अब थाहा भयो त्यसो भए। अब यो सरकार चेन्ज हुँदै रहेछ, त्यही भएर गरे हो कि यो नाटकै लाग्न थाल्यो। त्यसो भए सरकार चेन्ज हुने हो भने चाहिँ म त नत्र म त रबि लामिछानेको के अरे गुणगान गाउँ भनेर आइरहेको थिएँ अहिले। योभन्दा अगाडिको इन्टरभ्यूमा यो जसिता गुरुङ र यो it's my सोको प्रोग्राममा मैले रबि लामिछानेको सपोर्ट लिएर बोलेको थिएँ। अब यो थाहा पाएपछि होइन म फेरि त्यो सपोर्ट फिर्ता लिएँ।
तपाईँको विचारमा अहिलेका गृहमन्त्री रबि लामिछाने सफल कि असफल गृहमन्त्री? ठ्याक्कै के बताइदिनु।
न सफल न असफल, उहाँ गृहमन्त्री बन्नुभयो, बन्नु मात्र हो, काम केही पनि गर्नु भएन। म नेपाली के गर्नुभयो त?
कामै गर्नु भएन,
एकचोटि कृष्णबहादुर महरालाई समायो भन्ने भयो, गजब होइन, यो सत्य कुरा हो।
गजबको कुरा गर्नुभयो त तपाईँले।
कृष्णबहादुर महरालाई समायो भने सबले गुणगान गायो, ठुलो माछा समायो भनेर। तर त्यहाँ के गर्यो, हस्पिटलमा लगेर चेक जाँच गराइयो, स्वास्थ्य परीक्षण गराइयो, घर पठाइयो। अरू पनि त्यस्तै भयो। अरू के भएको छ? ठुलो माछा समाउने भन्थ्यो, के भएको छ? तर एउटा कुरो होइन, रबि लामिछानेको लागि भगवान्ले दिएको यो अर्को अपर्च्युनिटी थियो कि सेकेन्ड। पहिलोचोटि गृहमन्त्री तथा उप प्रधानमन्त्री बन्नुभयो, घुमाउनु भयो,
त्यसो भए रवि लामिछानेले यो अपर्च्युनिटी राम्रोसँग प्रयोग गर्न जान्नु भएन।
जान्नु भएन। उहाँले जस्तै पहिलोचोटि गृहमन्त्री र उप प्रधानमन्त्री हुँदाखेरि उहाँले केही पनि गर्न सक्नु भएन, बदनाम हुनुभएको थियो।
त्यसको भरपाई गर्ने यो पालि अलिकति लामो पनि भयो, 100 दिन लाग्यो होइन। उहाँको एउटा चान्स थियो यो, तर उहाँले यो गोल्डन चान्स उम्काउनु भयो। उहाँले होइन यो 100 दिनभित्रमा होइन उहाँले होइन 100वटा मान्छेलाई थुन्दै भए अरू दिल्लीराम खनाल यस्तो थुन्ने होइन क्या, भ्रष्टाचारी तारा बराललाई पनि थुनेको थियो, भ्रष्टाचारीहरूलाई काला बजारीहरूलाई थुन्दै भए होइन उहाँले जुन मिसन 84 भन्नुहुन्छ नि त्यो सफल हुन्थ्यो क्या वास्तवमै।
अब यो मौका फेरि आउँदैन। तारा बराल,
तर उहाँले एउटा अपर्च्युनिटी गुमाउनु भयो। यदि तपाईँले भने जस्तै होइन यदि सरकार चेन्ज हुँदैछ भने गृहमन्त्री को रे?
आर्जु देउबा राणा
आर्जु भाउजू
ए प्रधानमन्त्री केपी ओली, ल
हो, शेरबहादुर देउबाको बुढी
बुझ्यो बाउजू, राष्ट्रिय बाउजू।
हो।
त्यसो भए होइन यदि यो सरकार चेन्ज हुन लाग्यो होइन रवि लामिछानेले केही पनि ऊ देखाउनु भएन होइन, मलाई जहाँसम्म लाग्छ होइन आर्जु देउबा गृहमन्त्री भनेर आउनुभयो भने होइन रबि लामिछाने चाहिँ थुनाउनु पर्ने हुन्छ,
यो चाहिँ के लेखेर राख्नुहुन्छ तपाईँ? तपाईँले के
सहकारी केसमा जानुहुन्छ सिधै जस्तो लाग्छ।
जेलमै जानुहुन्छ रबि लामिछाने?
अनुमान गर्ने त हामीले अनुमान गर्ने त हामी जनता हौँ, साधारण जनता होइन,
सहकारी केसमा कि पासपोर्ट काण्डमा?
सबैमा पासपोर्ट नागरिकता धेरै चिज छ
त्यसो भए यो देशको गृहमन्त्री आर्जु देउबा राणा बन्दै हुनुहुन्छ, रवि लामिछानेलाई जेल हाल्नलाई, यसरी बुझौँ।
जस्तो लाग्छ मलाई मैले, किनभने
किनकि सामाजिक सञ्जालमा त अहिले व्यापक विरोध भइरहेछ
आर्जु देउबा बन्ने भएर यो नेपालको त्यो
हो। तपाईँको समर्थन कि विरोध के छ तपाईँको?
यो सामाजिक सञ्जालको विरोध र यो के समर्थनले के पनि हुनेवाला छैन। यदि सामाजिक सञ्जालको विरोध र समर्थनले ऊ हुने भए इलाममा रासोपाले पुरा व्यापक भोट लाएर जित्नु पर्ने थियो कि, तर उहाँले हार्नुभयो।
जस्तो मैले यहाँनिर सोधेँ, आर्जु देउबा यो देशको गृहमन्त्री बन्दै हुनुहुन्छ भन्दाखेरि महिला, एकजना महिला, तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिक लाग्यो, ठिक छ, ठिक छ।
ठिक छ, बन्नुपर्छ?
उहाँ अहिले एउटा महिला गृहमन्त्री बन्दै हुनुहुन्छ त्यो हिसाबले मात्र ठिक छ भनेको छु कि, तर उहाँ जब पदमा आएर यदि गृहमन्त्री बन्नुभयो भने होइन राम्रो काम गर्यो भने तारिफ गर्ने हामी, किन हामी कुनै पार्टीको झोले होइन नि त। यदि उहाँले राम्रो काम गर्यो भने हो आर्जु देउवा जिन्दाबाद भन्ने हो, नराम्रो काम गर्यो भने आर्जु देउवा मुर्दाबाद भन्ने हो। त्यो त हामी त जनताहरूले यही भन्न नसकेर यो त्यसमा भ्रष्टाचारी नेताहरूले लुटिरहेको हो क्या। यहाँ त होइन जेसुकै गरे पनि होइन कार्यकर्ता भएपछि झोले झाम्टे भएपछि होइन जेमा नि जय जयकार गर्नै पर्ने क्या। खासमा होइन नेताले भन्दा नि कार्यकर्ताले बिगारेको देश हो क्या यो। नराम्रो कामलाई त विरोध गर्नु नि। जस्तै मैले अस्ति के अरे रवि लामिछानेजीले त्यो जीबी राई मलेसियामा छ पत्ता लाग्यो, हामीले ट्रेस गरिसक्यो लोकेसन भन्नुभयो नि, त्यसपछि मैले इन्टरभ्यूमा आएर विरोध गरेँ। गृहमन्त्री जतिको लेभलमा बसेका मान्छेले, उप प्रधानमन्त्री जस्तो मान्छेले होइन यसरी मिडियामा आएर बोल्नु हुँदैन थियो भनेर म भनेँ क्या। किनभने होइन कोही मान्छे अपराध गरेर फरार भइरहेको छ भने उसको लोकेसन ट्रेस भयो, पत्ता लाग्यो, अब हामी समाउँदैछौँ भने चाहिँ ऊ भाग्दैन। त्यो भन्दाखेरि मलाई होइन ओहो हो गाली मलाई झोले कार्यकर्ताहरूको है, यस्तो देश हो क्या यो। जबकि रविजी आफै भन्नुहुन्छ मलाई तारिफ नगर्नुहोस्, आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भन्नुहुन्छ। मैले त उहाँलाई फलो गरेको हो नि त। रविजी तपाईँले यो गलत कुरा गर्नुभयो भन्दाखेरि झोले झाम्टेहरू पुरा अरिङ्गालको गोला खनाएको जस्तो मसँग खन्ने। जस्तै योभन्दा अगाडिको इन्टरभ्यूमा it's my सोमा रवि लामिछानेलाई जानाजान फिक्सिङ गरेर उहाँलाई नराम्रो बनाउन खोज्यो भनेर मैले उहाँको सपोर्ट गरेको छु। फेरि तिमी पनि सँगै थियो नि त होइन। तर अब यो सरकार चेन्ज हुनलाई पो रहेछ अब थाहा भयो, किनभने अहिले भट्टाबाट अहिले खै कसको छोरा नि समायो भन्ने सुनिरहेको थिएँ कि मैले।
रामबहादुर थापा बादलको छोरा है,
रामबहादुर थापा एमालेका नेता रामबहादुर थापा बादलको छोरो समायो, खै को अब आर्जु देउवालाई समातिँदै छन् भन्ने हामीले मिडियामा त्यही सुन्यो।
होइन, आर्जु भाउजू पनि समात्दै छन् गृहमन्त्री रवि लामिछानेले। त्यही भएर जति सक्दो सरकार चेन्ज गर्ने त्यो रणनीतिमा लाग्नु भएको छ शेरबहादुर देउबा।
त्यही त भने त अब एउटा कुरो होइन, उहाँले रविजीलाई अब सल्लाह सुझाव दियो भने फेरि अरिङ्गाल खनिहाल्छ है, त्यही पनि दिइहाल्नु, किनभने बच्चादेखि चिनेको मान्छे हो रबि लामिछाने होइन।
बालकोट धाइराख्नु भएको छ,
उहाँले यो 3-4 महिनाभित्रमा होइन, लगभग 4 महिनाभित्रमा होइन मुखले होइन क्या कामले गरेर सबै भ्रष्टाचारलाई थुन्द्यायो होइन, सारा जनता रवि लामिछानेको साथमा हुन्थ्यो कि अहिले हामी सबै हुन्थ्यो, 3 करोड नेपाली जनता उहाँको साथमा हुन्थ्यो क्या। तर उहाँले 4 महिनासम्म केही गर्नु भएन, लाटोले खै पापा हेरे भने जस्तो त्यो हेरेर बसिरहनु भयो।
माखै मार्नु भएन। त्यसो भए जनताको भाषामा बोल्दाखेरि
झिँगा माखा भने झिँगा होइन, झिँगा चाहिँ मार्नुभयो कि थाहा छैन होइन।
त्यसको मतलब केही कामै गर्न सक्नु भएन।
कहिलेकाहीँ टेबलमा अब त्यो झिँगा चिया चिया खाइन्छ, त्यहाँ गुल्लुमा झिँगा आयो भने च्याप्प समात्दाखेरि माऱ्यो भने थाहा छैन उहाँले होइन। यो अहिले बाहिरिने बेलामा यो यदि बाहिरिने हो भने होइन मलाई थाहा छैन है सरकार चेन्ज हुनला चाहिँ होइन, यदि सरकार चेन्ज हुनला भए भएर यो नाटक गरे भने चाहिँ होइन झन् उहाँ पत्ता सक्नुहुन्छ होला।
नेताहरूको दौडधुप भइरहेछ अहिले सरकार।
होस्, अब हामीले त जो आए पनि जुन जोगी आयो नि कानै चिर्या भनेको त होइन, हामीले वाल्न पर्ने हो, हेर्ने हो होइन।
चेन्ज गर्नलाई।
जुनसुकै आए पनि महँगी घट्ने होइन, होइन, भ्रष्टाचार घट्ने होइन, कालाबजारी घट्ने होइन। यहाँ वर्ल्डमा एउटा उदाहरण दिन्छु, वर्ल्डमा अहिले यो वायु प्रदूषणले एकदम सबै ऊ भइरहेको, सबै सजग भइरहेछ नि। नेपाल मात्र यस्तो देश होइन जहाँ इलेक्ट्रिक भेहिकलहरूलाई होइन झन् करमाथि कर थप्दै गइरहेछ क्या। तपाईँ चाइनामा हेर्नु, इलेक्ट्रिक गाडी किन्यो भने होइन उल्टो सरकारले होइन गाडी अनुसार 15 लाख, 20 लाख, 30 लाख, 50 लाख के भन्छ त्यसलाई ऊ दिन्छ क्या, राहत भने जस्तो के दिन्छ त, के भन्छ त्यसलाई मैले बिर्सेँ, सब्सिडी भनेर टाइपको खै के दिन्छ अरे के। युरोपतिर पनि त्यही छ अरे इलेक्ट्रिक कार, किनभने त्यसले वातावरण प्रदूषित गराउँदैन। तर हाम्रो देशका नेताहरू जुनसुकै अर्थमन्त्री आए पनि डिजेल पेट्रोलका गाडीवालाहरूसँग अर्बौँ पैसा खाएर होइन जहिले पनि इलेक्ट्रिक गाडीलाई करमाथि कर, करमाथि कर थप्छ क्या, चाहे बाइक होस् चाहे गाडी होस्। यिनीहरूको दिमाग छ नेताहरूको, त्यही पनि हामी कसलाई भोट हाल्छौँ? यही नेताहरूलाई हाल्छौँ। अब एउटा नयाँ पार्टी भनेर सबले एकदम हाई हाई गरेको थियो, आशा गरेको थियो, त्यो भयो भने केही पनि गरेन।
होइन, जो पनि आश्वासन दिने मात्रै भयो कि जनताको अवस्था त कहिले परिवर्तन नहुने भयो जयजी।
यो जनताले गर्दा नै हो, हामी जनताले गर्दा हो, हामी आफूले भोट हालेको त हो नि।
के हो यो?
मैले अस्ति इलामको चुनाव हुँदा पनि
आज देशको अवस्था हेर्नु त हजारौँ युवाहरू देश छाडेर भागिरहेछन्।
इलाममा देखाइदिनु पर्थ्यो क्या, इलाममा कसैले भोट हाल्न नजानु पर्थ्यो क्या, चुनाव क्यान्सल हुन्थ्यो। त्यसपछि ए जनताले त हामीलाई बहिष्कार गर्यो भन्ने हुन्थ्यो नि त। तर त्यहाँ भोट हाल्यो सबै पार्टीले, कोहीले धेरै पायो होला, कोहीले थोरै पायो होला, तर भोट त हाले। बरु यो हिसाबमा दुर्गा प्रसाद ठिक लाग्छ कि मलाई, भोट नहाल भनेको थियो उसले, तर हाम्रो जनता मान्दैनौँ। कोही अब कार्यकर्ता, कोही हजार हजारको नोट र मासु भातमा बिकेर भोट हाल्छन् अनि यत्रो हुन्छ। नराम्रोलाई नराम्रो भन्नु पऱ्यो नि। जस्तै अस्तिको पालि गएको चुनावमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने एउटा अप्सनको रूपमा आयो, अधिकांशले भोट पनि हाले, नत्र 4 महिना अगाडिको खोलेको पार्टीले होइन 21 सिट ल्याउँदैन थियो, कति 12-15 लाख कति भोट पनि आएछ समानुपातिक समेत गरेर, त्यत्रो विश्वास गऱ्यो नि, तर यहाँ पनि केही पनि भएन।
हो।
अब हामीलाई अप्सन केही पनि छैन। 84मा अप्सन छैन भने भोटै नहाल्ने के, नहाल्ने, बहिष्कार।
जनताले भोटै नहाल्ने नेपालमा, बहिष्कार।
त्यसपछि अन्तर्राष्ट्रिय लेभलमा यिनीहरूको बेइज्जत हुँदैन, हरेक पार्टीको हरेक नेताको। के भयो नेपालमा? नेपालमा चुनाव भयो 0 भोट भनेपछि के हुन्छ? यही नेताका घर परिवारले मात्रै हालोस् न। मानिलिउँ काठमाडौँ यो क्षेत्रमा चुनाव भयो, म चुनावमा उठेँ, मैले हालौँ, मेरो स्वास्नीले हालोस्, मेरो छोरोले हालोस्, मेरो छोरीले हालोस्, यिनीहरूले त हाल्छन् नै होइन, मेरो गर्लफ्रेन्डहरूले हाल्ला, गर्लफ्रेन्डका फ्यामिलीहरूले हाल्ला, त्यति मात्र होस् क्या। अनि त्यसपछि क्षेत्र नत्र हामीसँग अप्सन के छ त? केही पनि छैन। अब अलिअलि मैले जस्तै प्रायः नेपालीहरूले, म सुटिङहरूको बेलामा बाहिर पनि गइरहेको हुन्छु नि त, प्रायःको एउटा आशाको केन्द्र चाहिँ बालेन शाह छ है। बालेन शाहले 84मा पार्टी खोल्छ कि खोल्दैन थाहा छैन। एकचोटि अब उसलाई हेर्न बाँकी छ, होइन भने यो देश अब के हुन्छ मलाई थाहा छैन।
होइन, केही वर्ष अगाडि रबि लामिछाने पनि त्यस्तै भन्थ्यो कि अब यो देशको प्रधानमन्त्री भयो भने
होइन, रबि लामिछानेले त मिडियामा आएर खोक्या मात्रै थियो, बालेन शाहले त काम पनि गरिरहेको छ नि त, कोहीसँग डराउँदैन, कोहीसँग डराएको देख्दिनँ म। यस्तो निडर मान्छेले हो क्या कारवाही गर्ने भने? यता पनि ठिक्क, उता पनि ठिक्क, उता पनि ठिक्क, उता पनि ठिक्क, त्यस्ता मान्छेले कारवाही केही पनि गर्दैन। हामीलाई यस्तै के अरे बालेन शाह जस्तो निडर नेता चाहिएको छ। बरु नारायण काजी श्रेष्ठ ठिक थियो, तर उसलाई पनि त्यहाँबाट हटाइयो होइन। नारायण काजी गृहमन्त्री हुँदा पनि त हाम्रो रविजीले खै कहाँ गयो जीबी राई खै ऊ भनेर उहाँ आफै गरिरहनु हुन्थ्यो त। खै त अब उहाँ भएपछि 4 महिना बितिसक्यो। अनि त्यही भएर हामी जनतालाई होइन हर्काउन विस्मात भनेको जस्तो कि खै कसलाई हर्काउन विस्मात हुन्छ भन्छ नि, त्यही हो क्या, जो आए पनि त्यही हो। तर अलिकति अब तपाईँले भने जस्तै केपी शर्मा ओली प्रधानमन्त्री हुने हो भने चाहिँ एउटा मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, केपी शर्मा ओली कम्तीमा होइन आफ्ना मान्छेहरू आफ्ना समर्थकहरूलाई चाहिँ होइन मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, कुखुराले आफ्नो चल्लाहरूलाई छोपेर राख्छ नि चिलबाट जोगाउन, त्यसरी छोप्ने मान्छे आफ्नो मान्छेहरूलाई साथ दिने मान्छे हो केपी शर्मा ओली। र एउटा त्यो 72 सालको भुइँचालो आउँदाखेरि एकदम राष्ट्रियताको लागि एकदम अडिग भएर हिँड्ने मान्छे हो केपी शर्मा ओली होइन। ठिकै छ। अब आर्जु देउवालाई हामीले हेरेका छैनौँ, एउटा गृहमन्त्री सायद पहिलोचोटि हुन्छ क्या हो, कन्फर्म हो, राष्ट्रपति त भइसक्यो होइन।
हो हो,
गृहमन्त्री अब पहिलोचोटि महिला गृहमन्त्री,
यो त एकदम नयाँ हुने भयो हेर्नु त, यो देशको गृहमन्त्री आर्जु देउवा।
अब म महिला हुने भएपछि होइन, महिलाले के गर्दो रहेछ त्यो पनि हेरौँ। राम्रो काम गऱ्यो भने अहिले मैले भनेको थिएँ आर्जु देउवा जिन्दाबाद भनौँला, नराम्रो काम गऱ्यो भने हामी यसरी नै बोलौँला। तर बोलेर के हुन्छन् भन्छन् मान्छेहरूले होइन, झोले झाम्डेले भन्छ नि किन बोलिरह, जसको बारेमा किन बोलिरह भन्छ नि, बोलेर धेरै कुरा ठिक हुन्छ।
यी बोलेरै मै बोलेर त्यो कान्तिपुरको it's my सोमा अस्तिको सोमा पुरा इङ्ग्लिस टु इङ्ग्लिस थियो, अहिले नेपाली टु नेपाली भयो होइन। प्रश्नको जवाब दिन सकेन भने एक एउटा लुगा खोल्नुपर्छ भन्थ्यो, यो सेकेन्ड एपिसोडदेखि हट्यो। बोलेर यस्तो हुन्छ, बोल्नुपर्छ सबले। जस्तै हामी, जस्तै म
होइन, तपाईँले केही समय धेरै बोल्नुभयो, तर गृहमन्त्रीले काम गर्नुपर्छ, जनतालाई देखाउनुपर्छ भनेर, तर उहाँले त गर्नु भएन।
गरेन। त्यही त एकदम जनताहरूको आशाको केन्द्र भनेर भन्छ क्या सबले रबि लामिछानेलाई।
तर आज हेर्नु त
केही पनि गरेन,
असफल यो देशको गृहमन्त्री।
केही पनि गरेन भन्छु। तर होइन
उहाँले गर्दा त प्रधानमन्त्री प्रचण्ड पनि असफल हुनुभयो नि सर। देशको महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय सम्हाल्नु भएर कामै गर्न सक्नु भएन।
प्रचण्डको म पहिलेदेखि फ्यान हो, सबलाई थाहा छ होइन। प्रचण्ड मात्र यस्तो प्रधानमन्त्री हो जसले आफ्नै पार्टीका ठुल्ठुला नेताहरूलाई समाधानी चुप लाएर बस्थ्यो क्या। कोही पार्टी छ यस्तो? कृष्णबहादुर महरा कसको पार्टीको मान्छे त?
नभए
माओवादीको होइन? सभामुख भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छे, सञ्चार मन्त्री भइसकेको मान्छे, बाउ छोरोलाई समाउँदा पनि होइन प्रचण्डले चुइक्क बोलेन क्या। यस्तोलाई चाहिँ म नेता मान्छु क्या। प्रचण्ड नेता हो क्या, पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ नेता हो, बालेन शाह नेता हो। अब मेयरकै हिसाबको कुरा गर्ने हो भने धरानको मेयर पनि ठिक लाग्छ मलाई, हाम्रो हर्क साम्पाङ, गोपी हमाल। अब राजसभाको काम गर्ने र नगर्नेको कुरा गर्ने हो भने तपाईँले सोधिहाल्नु भएन, उहाँकै महामन्त्रीले कुरा ल्याइसक्यो त,
पार्टी फुट्दैछ रे, पार्टी विभाजन हुँदैछ रे।
कन्फर्मै फुट्छ नि।
सोडी महती लगायतका टिमहरू बालेन शाहसँग मिलेर 84मा चुनाव लड्ने तयारी हुँदैछ भित्रभित्र भन्दैछ।
सिधै हो, सिधै हो। मैले पहिले त्यही भएर रबि लामिछानेजीलाई पहिल्यै भन्थेँ कि हामी जस्तो सच्चा भक्तलाई पनि एउटा रेस्पेक्ट राख्नु पर्थ्यो कि। म त होइन आफ्नो खर्च गरेर, तिमीहरू सबलाई थाहा छ त, त्यो पहिला भत्का त्यो के अरे हनुमान थानभन्दा पछाडिको के अरे क्विन्स किचन, क्विन्स किचनमा कति तिरेँ होला मैले, सिलोटोमा कति तिरेँ होला, जम्का भेटमा कति तिरेँ होला, सबलाई बोलाउँदै होइन यिनीहरूलाई जिताउनु पर्छ भन्दा हिँड्ने मान्छे होइन। तर यिनीहरूले होइन हामी यस्ता मान्छेलाई वास्तै नगर्ने के।
अब के राजसभा साँच्चीकै फुट्छ त दाइ?
यिनीहरू त होइन जोसँग पैसा छ, जो फेरि पैसा नि करोडपति यिनीहरूलाई मतलबै छैन, अरबपति खरबपति हुनुपर्ने के। अनि म्यानेजर अरू पनि धेरै छन् यहाँ, कोही म्यान पावर व्यवसायी, कोही के अरे यो चन्दाका धन्दा गर्ने, यो अनाथ अपाङ्गहरू पालेर बस्ने, त्यो यिनीहरूसँग झन् पैसा हुन्छ क्या।
ब्याङ्कका म्यानेजर चाहिएको छ यहाँ।
मान्छेले बुझेकै छैन चन्दाका धन्दा गर्नेहरूसँग। जो अलि अरबपति खरबपति छ नेपालमा, अरबपति खरबपति हुनको लागि होइन कि चाहिँ दुई नम्बरी हुनु पऱ्यो, कि भ्रष्टाचारी नेता हुनु पऱ्यो, कि चाहिँ पैतृक सम्पत्ति नै टन्ने हुनु पऱ्यो। त्यही पनि भूमि सुधार ऐनले त्यो लिमिट राखिदिएको छ जग्गाको। अरबपति खरबपति हुनलाई यो मेहनत गरेर चाहिँ कोही होला जस्तो मलाई लाग्दैन। तर उहाँहरूले होइन जहिले पनि अरबपति खरबपतिलाई मात्र स्थान दिनुभयो। अलिकति होइन एकदम समाजमा एकदम राम्रो इज्जत छ, सब जनताहरूले त्यो मान्छेलाई मानिरहेछ भनी पनि होइन उनीहरूको कुरा सुन्छ भने पनि होइन यिनीहरूले चाहिँ होइन कुरा सुन्दैन थियो कि। त्यसपछि मैले राजसभा ठिक रहन्छ भनेर आफ्नो बाटो लगायो कि।
त्यो अब के राजसभा विभाजन हुन्छ त, पार्टी फुट्छ?
जस्तै मुकुल ढकाल, डाक्टर मुकुल ढकालले प्रतिबन्धन ल्याउनु भयो महामन्त्रीले, उसले स्पष्ट भन्थ्यो, ऊ अल नेपाल घुमेर रहेछ नि त, कति किलोमिटर त पैदलै हिँड्यो अरे, त जहाँ जाँदा पनि उसलाई के भनेर भने होइन रासोपा सिद्धियो, 84मा 0 भनेर भनेको थियो।
हो हो।
त्यो मलाई पनि थाहा छ क्या। म अलिकति कलाकार भए पनि होइन राजनीतिप्रति नै चासो राख्छु। म जुनसुकै ठाउँ जाँदा इलाममा मैले यतिकै रासोपा हार्छु भनेको छु मैले। इलाममा म त चुनावभन्दा अगाडि 1.5 महिनामा एउटा फिल्मको लागि म बसेको थिएँ कि रासोपा 0 थियो त्यहाँ। मैले रासोपा कैयौँ नेताहरूलाई भन्दै थिएँ मैले, यस्तो छ है सम्हालिनुहोस्, होइन हार्छ चुनाव हुन्छ भन्ने थिएन, तर होइन मैले के भने म इलाममा गएको थिएँ, यस्तो यस्तो भएको छ होइन, जनतामा चाहिँ यति अनपपुलर भएको छ भन्दाखेरि उनीहरू एक कानले सुन्ने अर्को कानले उडाइदिने, किनभने म खरबपति होइन होइन।
तिमी हार्छौ भनेर पहिले भन्नुहोस्।
त्यो अनि इलाममा चुनाव भयो, अब त सामाजिक सञ्जालमा रासोपा हिट, रबि लामिछाने हिट, भगवान्। तर इलामको जनताले देखाइदियो त्यो 5000 भोट नि कहाँबाट आयो, म आफू चक्कर परिरहेको छु। म त इलाममा 1.5-2 महिना बस्दाखेरि एकजना मान्छे थिएन कि होइन रासोपा राम्रो भन्ने के। अनि यो चिज मुकुल ढकालले ल्यायो, यो त उसले सही प्रतिवेदन ल्यायो, तर एउटा चिज उसले गल्ती गरेको क्या। म फेरि सत्य चिज बोल्ने मान्छे हो म होइन। मुकुल ढकालले पनि त ऊ महामन्त्री भएपछि नि त्यो त पार्टीमा लाने हो नि त, मिडियामा ल्याउने त होइन होला। अनि त्यो चाहिँ अलिकति गलत गरे।
अनि पार्टीले कारवाही गर भने म भोग्छु, पार्टी सदस्यता पनि त्याग्छु भन्नुभएको छ उहाँले।
त्यो त पार्टीमा सबभन्दा पहिला पार्टीमा लानुपर्ने थियो। मेरो भनाइ चाहिँ अब राजनीतिक हिसाबले के हुन्छ मलाई थाहा छैन होइन, ऊ महामन्त्री भएको हिसाबले चाहिँ होइन पहिला पार्टी बैठकमा ल यो यो चिज आएको छ जनताबाट, यो के हो भनेर भन्ने, यदि होइन त्यहाँका पार्टीका टाउके नेताहरूले त गलत होस् तँलाई कारवाही हुन्छ भनेपछि त्यसपछि जनता कहाँ आउने हो नि त।
अब मैले त अर्को पनि सुनेको थिएँ एउटा, खै के गणेश के के भन्नेको गर्लफ्रेन्डको कुरा नि आइरहेको थियो, हेरे हो त।
उहाँले लेख्नु भएको थियो स्ट्याटस।
अनि नयाँ पार्टी भनेर जनताले आशा गर्यो, पुरानाहरूले त स्वास्नी छोराछोरी भान्जा भान्जी भतिजा भतिजी गर्लफ्रेन्डका मान्छेहरू उनीहरूलाई मात्रै गर्थे भन्ने हामीले सुनिरहेको हो नि त। अब यहाँ पनि त्यही रहेछ त।
पछिल्लो समयमा के सुन्नमा आएछ भने गृहमन्त्रीले काम गर्न सक्नु भएन सरकारमा गएर, अब रासोपा पार्टी फुटेर बालेन शाहसँग सहकार्य गर्दैछ, त्यसमा मुख्य भूमिका चाहिँ स्वर्णिम वाग्लेले गर्दैछन् भनेर यो समाचार आइरहेको छ।
बालेन शाहले रासोपाको कोही मान्छेलाई लिँदैन, बालेन शाहले पार्टी खोलेको मलाई लिएला जस्तो लाग्दैन।
स्वर्णिम वाग्ले जाँदैछन्,
बालेन शाह अर्कै टाइपको, त्यो बालेन शाह भन्ने मान्छे
गोप्य स्रोत अनुसार हामीले यो समाचार थाहा पाएका छौँ।
अर्कै माटोले बनेको मान्छे जस्तो लाग्छ मलाई बालेन शाह होइन। उसले पार्टी खोल्यो भने यही देशका मान्छेहरू राख्न परेको पार्टी खोलेपछि होइन, तर उसले सबै त्यो छाँटेर के के भन्छ नि त्यो सबै गरेर मात्र राख्छ।
त्यसो भए रवि सोडिम जस्ता व्यक्तिहरू बालेन शाहले लिनुभयो भने त्यो पार्टी पनि सफल हुँदैन, असफल।
अब स्वर्णिम वाग्लेको कुरा गर्नुभयो, स्वर्णिम वाग्ले पहिला काङ्ग्रेस होइन, काङ्ग्रेसबाट रासोपा, रासोपाबाट बालेन कहाँ जान्छ भने चाहिँ होइन,
त्यसो भए त यो देशका जनताहरूले पनि पहिले त माओवादीलाई भोट हालेका छन्, काङ्ग्रेसलाई भोट हालेका छन्, रासोपालाई अहिले हालिरहेको छन्।
त्यही जो हो त्यस्तै भन्छ भन्दैछु त। यस्ता नेताहरूलाई बहिष्कार गर्नुपर्ने ठाउँमा भोट हाल्न जान्छ, ए लाइन लगाएर फेरि म त यत्रो पनि जाँदैन, लाइन लगाएर घाममा टटेर पानी आयो भने पानीमा भिजेर भोट हाल्न जान्छ यिनीहरूलाई घुस खुवाउनलाई के। तर राम्रा राम्रा नेताहरू नि होलान्, उनीहरूमा अगाडि आउनै दिँदैन क्या फेरि भ्रष्टाचारीहरूले। राम्रा नेताहरूले घुस खाँदैनन्, भ्रष्टाचार गर्दैनन्, अनि पैसा नभएपछि कसले टेर्ने उनीहरूलाई? अनि राम्रा मान्छेहरू चाहिँ माथि आउनै नपाउने कारण त्यो हो क्या। अनि अब फेरि राम्रा नेता पैसा नआउने नेताहरूले चुनावको बेलामा करोडौँ खर्च गर्न नि सक्दैन। तर काठमाडौँको उदाहरण दिन्छु, एउटा वकिल हुनुहुन्छ क्या बालकृष्ण नेउपाने भन्ने, उहाँले यो हाम्रो त्यसको कैयौँ नदी नाला होइन मुद्दा हाली हाली जोगाएको मान्छे रहेछ कि। यो एनसेलले अरबौँ घोटाला गर्यो नि, त्यहाँ पनि मुद्दा हालेर जित्ने मान्छे रहेछ बालकृष्ण नेउपाने। उहाँ काठमाडौँबाट अस्तिको चुनावमा उठ्नु भएछ, भोटै पाएन। के भएको छ अन्त? रमेश खरेल स्पष्ट वक्ता, पुलिसमा हुँदा पनि होइन बेदाग भएको मान्छे, कुरा काट्नेले अनेकौँ दोष लाउलान् होइन। रमेश खरेल दाइलाई म नजिकबाट चिन्छु होइन, आइजिबी हुन लागिसकेको मान्छे, एक वर्ष जाहिर भएको मान्छे, रिजाइन गरेर हिँड्ने मान्छे हो क्या रमेश खरेल। उहाँ पनि काठमाडौँबाट उठ्नुभयो, उहाँले पनि भोटै पाएन। सेकेन्ड टाइम बाह्रबाट उठ्नुभयो, बाह्रमा पनि भोटै दिएनन्। राम्रा मान्छेले नेपालमा जित्दै जित्दैन के, राम्रा मान्छेसँग पैसा हुँदैन, खुवाउन सकिँदैन। अनि यो फरक छ, जबसम्म जनता आफै सुध्रिँदैन नि तबसम्म केही पनि हुँदैन। अब यो सरकार चेन्ज भएपछि हेरौँ के हुन्छ अब होइन। अब राम्रो गऱ्यो भने राम्रो भन्ने हो, नराम्रो गऱ्यो भने नराम्रो भन्ने हो। तर अब आर्जु देउवा नै गृहमन्त्री हुन लागेको छैन, पहिलोचोटि महिला गृहमन्त्री हुन्छ होइन। तर एउटा कुरो म भनिदिन्छु होइन, एउटा जाँदा जाँदा अन्तिममा रबि लामिछानेले मान्छे पक्रिन, भ्रष्टाचारी पक्रिनको लागि होइन उहाँले हात कमाउनु भयो, खुट्टा कमाउनु भयो, पुरा जिउ नै कमाउनु भयो होइन। रबि लामिछाने चाहिँ जेल पर्छ, हेर्दै जानुहोस्। किनभने यो यदि यो साँच्चैकै यो सरकार चेन्ज हुँदैछ भने होइन रबि लामिछानेले चाहिँ जेल हाल्छन् क्या यिनीहरूले।
के भन्नुभयो? किन किन
छ त अब यो किन अरे सहकारी काण्ड, नागरिकता काण्ड, पासपोर्ट काण्ड,
रबि लामिछानेको यति क्रेज देख्नु भएको छ नि दाइ तपाईँले? रबि लामिछानेका फ्यान फलोवर्स देख्नु भएको छ नि तपाईँले? जुन खालको क्रेज छ नि राजनीतिक दलका शीर्ष नेताहरूको कसैको पनि छैन।
अहिले त देखाएको छैन। हो, त्यही भएर महामन्त्रीले त्यस्तो प्रतिवेदन ल्यायो नि, म मान्दिनँ।
मान्नु चाहिँ मान्नु तपाईँले? भित्र त हुन्छ नि, घर परिवारमा हुन्छ, झैझगडा हुन्छ, सबै कुरा हुन्छ नि, मिलिसक्यो नि आपसी।
मिलिसक्यो। अब इलामको चुनावले देखाएन
इलाममा त्यस्तै थियो होला त।
कस्तो हाल्यो भने चाहिँ त्यस्तै थियो होला। अहिले
तपाईँ कसरी भन्नुहुन्छ रबि लामिछाने जेलमा जान्छ भनेर? कसरी ठोकुवा दिनुहुन्छ?
हाल्छन् भने हाल्छन्, जान्छन् भने होइन,
आर्जु देउवाले हाल्न सक्नुहुन्छ?
हाल्न सक्छ, त्यही भन्दैछु त म।
अरे उनीहरू चाहिँ दुधले नुहाएका हुन्।
यदि गृहमन्त्री प्रधानमन्त्री एकछिन, गृहमन्त्री प्रधानमन्त्री राम्रो छ र जनताको लागि काम गर्छु भनेर आशा भने होइन सबै भ्रष्टाचारीलाई जेल हाल्छन्, त्यही हो।
यदि पद हजुर
होइन भने हाल्दैनन्। जुन जोगी अनि काने चिरा त भनिसकेँ त मैले। अनि अर्को फ्यान फलोवरको कुराहरू छ नि डिबी, फ्यान फलोवर अहिले उहाँहरूको त्यो झोले झाम्टे साइबर सेनाहरू मात्रै हो। त्यही भएर म सामाजिक सञ्जालमा कमेन्ट लेखा भरमा जितिँदैन भन्दैछु त।
भाडामा राखेका साइबर स्यालहरू
मलाई थाहा छ कैयौँ मान्छे मैले चिनेको छु। मेरो बद्रीबहादुर आउँदाखेरि साइबर सेना खनाएनन्
के मन्थली पे गर्छन्?
होला त, नत्र कहाँ हुन्छ। पहिला बोलाउँछन्, सम्झाउन खोज्छन्, सम्झाउँदा मानेनन् भने अनि त्यसपछि साइबर सेना खनाउँछन्। कतिजना रबि लामिछाने र रासोपाका विरोधीहरू त होइन लगेर आफ्नो मान्छे बनाइसकेको छ त।
मैयौँ मैयौँ भन्ने वक्ताहरू अहिले राजसभाको सदस्य लिइसकेको जस्तो लाग्छ मलाई, हुन त अर्कै पार्टीको जस्तो लाग्छ मलाई, कसलाई भन्दा बुझ्यो होला, नाम नलिउँ होइन। अहिले उहाँ अनि होस् भइहाल्यो।
नामै भनिदिनुहोस् न।
म यो जनतालाई छोडो, जनताहरूलाई थाहा छ कि। अनि एउटा कुरो होइन, रबि लामिछानेको यो गोल्डन चान्स थियो, यो सेकेन्डचोटिको गृहमन्त्री गोल्डन चान्स थियो, गोल्डन चान्स उहाँले पुताउनु भयो क्या। म त चाहन्थेँ होइन रबि लामिछाने 84मा होइन बहुमत आओस्।
अब फेरि।
मैले पहिला पहिला यो अस्तिको चुनाव 2 वर्ष अगाडिको, 1.5-2 वर्ष अगाडि चुनावमा होइन ठिक छ योपालि होइन 20 सिट आयो, पछि 1 सिट आयो, 21 भयो होइन, 20 सिट आयो भने अबको 84मा चाहिँ होइन बहुमत भनेकै रबि लामिछाने भनेर त मैले होइन सयौँ इन्टरभ्यू दिएको छु कि। तर उहाँहरूकै आफ्नो काम कर्तव्य व्यवहारले होइन सबै खेर हो क्या। ल कुनै पनि ठाउँमा जानु होइन, मैले डिबीले भन्यो फ्यान फलोवर धेरै छ भनेर होइन, कुनै पनि ठाउँमा जाउँ डिबी पर्सि हामी घुम्न जाने भने कहाँ रे रोल्पा रुकुम, ल त्यहाँ आएर तिम्रै अगाडि म सोध्छु, तिमी आफै क्यामेराले खिच, किनभने म धेरै ठाउँमा पुगेको छु होइन, यो धेरै डाउन भइसकेको छ होइन।
हजुर, रोल्पा रुकुम। हजुर,
अब एकदम गोल्डन चान्स गुमाउनु भयो, अब पार्टी नै फुट्ने सङ्केत देखिरहेको छ होइन। अब एउटा चिज चाहिँ अन्तिममा म भनिदिन चाहन्छु होइन, बालेन शाहले पार्टी खोल्यो भने होइन एक्लो रबि लामिछाने चाहिँ ल्यायो हुन्छ।
कि अरूलाई चाहिँ किन
रबि लामिछाने अरे सब यो राजसभामा रबि लामिछानेले गर्दा 21 सिट आयो क्या, त्यो त म सिधै ठोकेर भन्छु क्या, कसलाई चिनाएको थियो क्या यहाँ?
तपाईँ भन्नुहुन्छ रबि लामिछाने
एउटा मेरो साथीको गर्लफ्रेन्ड त नेता भइसक्यो नेपालमा, उसको कतिको दिमाग छ के छ मलाई थाहा छ नि, कुन पार्टीको चाहिँ भन्दिनँ म होइन।
तपाईँको गर्लफ्रेन्ड नेता बन्यो,
मेरो साथीको टाइम पास गर्लफ्रेन्ड मेरो यत्रो नै होइन, म मेरो भए त म पावर लगाइहाल्थेँ नि।
तपाईँकै होला नि सायद। त्यसो तपाईँ चाहिँ कुन
म अहिले बेरोजगारी भएर यहाँ तिमीहरूको क्यामेरा अगाडि बोलिरहेको हुन्थ्यो र एउटा
भन्नेमा त भन्छ, भन्नेमा बाहिरको सर्वसाधारणले भन्छन् र जयकिशन बस्नेतका गर्लफ्रेन्डहरू हजारौँ छन् भन्छन् त।
कुनै ठेक्का पट्टा लिएर कोही नेताहरू छैन नि त, नेताहरू भइदिए भए म भन्दैछु त म बेरोजगार हुन्थेँ भने अहिले कुनै ठेक्का पट्टा लिएर होइन करोडौँ कमाइरहेको हुन्थ्यो नि, काला बजारिया गरिरहेको हुन्थ्यो किन, तर म कहिले पनि गर्दिनँ त्यो काम। अनि त्यही भएर होइन बालेन शाहले होइन रबि लामिछाने, तर उसको होइन वरिपरिका झोले झाम्टे बाहेक फेरि त्यो पहिल्यैदेखि टेलिभिजनदेखिको सँगै मान्छेहरूलाई पनि झिक्दै हुन्छ। रबि लामिछाने एउटा के बुझ्नुपर्छ भने होइन, कोही केही चिजमा केही काममा अब असफल भइरहेछ भने होइन आफ्नो वरिपरि को को छ यिनीहरूले गर्दा त होइन भन्ने सोध्नुपर्छ क्या। रबि लामिछाने एक्लै आयो भने चाहिँ होइन उसले के गर्छ कि जस्तो लाग्छ, किनभने होइन त्यत्रो टेलिभिजनमा बोल्ने मान्छे होइन, जस्तै मैले उदाहरण दिएँ मेरो जानुको बारेमा होइन, त्यो सिभिल हस्पिटल केसको बारेमा होइन, यदि रबि लामिछाने एक्लै भए भए उसले त्यो रिपोर्ट दिन पनि सक्थ्यो क्या, तर उसको त्यहाँ वरिपरि टेलिभिजनका कर्मचारीहरू बायाँका आसेपासेहरू हुन सक्छन्, त्यो कारणले हुनसक्छ होइन। त्यो कारणले गर्दा रबि लामिछाने त्यत्रो मिडियामा आएर बोल्ने मान्छे केही न केही गरौँ भन्ने त होला नि त, गिनिज बुकमा नाम लेखाउने मान्छे। अनि बालेन शाहले पार्टी खोल्ने रबि लामिछाने एक्लै आइछ भनेर उहाँलाई बोलाउँदा चाहिँ हुन्छ, किन रबि लामिछाने आफै चाहिँ होइन, हुन त उसको दाइ आफ्नै दाइले हरिशरण लामिछानेले होइन म यसको जिन्दगीभर मुखै हेर्दैन पनि भने मैले कता कता मिडियामा हेरिरहेको थिएँ, आएको थियो होइन, त्यसो पनि कता कता देखा लागेको थियो मलाई सुटिङतिर, त्यो पनि छ। तर रबि लामिछाने एक्लो चाहिँ होइन, बालेन शाह एउटा आशा मैले खोल्छ खोल्दैन आफ्नो ठाउँमा छ, बालेन शाहले पार्टी खोलोस्, रबि लामिछानेले चाहिँ ल्याओस्, अरू मलाई बाल छैन। अनि त्यसपछि होइन हरेक ठाउँको होइन राम्रो मान्छे एग्रिमेन्ट गरेर आउने कि, एग्रिमेन्ट गराउने, 1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने होइन संविधान चेन्ज गर्ने होइन, अरूलाई छोडिदिनु परेन, भ्रष्टाचारीहरूलाई फाँसी दिने एउटा कानुन ल्याउँ क्या। अनि बालेन शाहको पार्टीमा होइन 1 रुपियाँ पनि भ्रष्टाचार गर्यो भने म फाँसीमा चढ्न तयार छु भनेर होइन कागज गरेर ल्यायो भने यो देश बन्ला, होइन भने जो आए पनि त्यस्तै हो। हस् त, धन्यवाद, नमस्ते।